कुनै पनि कुराबाट तपाईँको सक्षम छैन यो सरकार।
गर्नुपर्ने काम नगरे पनि जस नराम्रो चाहिँ गरेको छैन।
जस सेटिस्फाई चाहिँ छैन।
सन्तोषजनक छ।
केही पनि चित्त बुझ्दो छैन।
मेरो नाम दुर्गा सापकोटा।
हजुर, अहिले केपी ओलीको कार्यकाल एक वर्ष भएको छ होइन?
हजुर।
यो भित्र एक वर्षभित्रमा कस्तो खालको परिवर्तनहरू देख्नुभयो, कस्तो लाग्यो तपाईँलाई चाहिँ एक वर्षको कार्यकाल चाहिँ?
हजुर। यो केपी ओलीको एक वर्षको कार्यकाल अब समग्रमा हेर्दा चाहिँ अब त्यति उत्साहजनक त छैन होइन, तर अब नराम्रै भन्न पनि मिल्दैन। गर्नुपर्ने काम नगरे पनि जस नराम्रो चाहिँ गरेको छैन, समग्रमा ठिकै छ।
तपाईँको विचारमा चाहिँ के के चाहिँ हुनुपर्थ्यो, के के चाहिँ भएनन्?
रोजगारको सिर्जना गर्नुपर्ने त्यो चाहिँ गर्न सकिरहेको छैन। संविधानको संशोधनको विषय, त्यसपछि गएर विकासका कामहरू, त्यसपछि गएर अन्य कामहरूमा पनि अब त्यति राम्रोसँग प्रगति गर्न सकिरहेको छैन।
सुदीप केसी। मेरो लागि चाहिँ अब खासै राम्रो भएन, जस सेटिस्फाई चाहिँ छैन। अब सबै क्षेत्रमा राम्रो भए हुन्थ्यो जस्तो लाग्थ्यो। व्यापारिक क्षेत्रमा अब बेरोजगारीहरू छ नि त नेपालमा, बेरोजगार
विदेश जान बाध्य छन् युवाहरू है,
त्यो रोक्नलाई पहल गरे भए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि, अलिकति मान्थ्यौँ कि जस्तो लाग्छ मलाई।
विष्णु चापागाई। ठिकै छ, अब सन्तोषजनक छ। अझ सुधार गर्नुपर्ने धेरै नै छ त्योमा होइन। अब जे होस्, अब मेन कुरा अब नियमन निकायले होइन राम्रोसँग गरेर त्यसलाई अगाडि बढ्नुपर्ने हुन्छ। ठिकै छ, राम्रै छ सरकार।
म अभिषेक उपाध्याय। यो उहाँको कार्यकाल हेर्दा खासै सन्तुष्ट कोही पनि छैन, न सरकार पक्षको मान्छे हुनुहुन्छ, न विपक्षी मान्छे, न हामी जनता, कोही पनि पूर्ण रूपमा सन्तुष्टि हामी केही पनि छैन। सरकारले गर्न सक्ने काम कुनै रूपमा पनि पुरा गर्न सकेको छैन। अब व्यापारमा लिएको नीति भन्दा पनि भर्खरै त्यो अब कार्यान्वयन हुँदैछ होइन। अब त्यो कार्यान्वयन भएपछि के कतिले त्यसले गति लिन्छ भन्ने कुरा त्यसपछि चाहिँ त्यसको चाहिँ तपाईँलाई प्रतिक्रिया आउँछ। अहिले त्यसको कुनै पनि अहिले कार्यान्वयन भएको छैन। सरकार कुन पक्षबाट तपाईँको के अरे सफल भयो भन्ने कुरा हरेक पक्षबाट हुन्छ नि त, व्यापारिक पक्षबाट हुन्छ, राजनैतिक पक्षबाट हुन्छ, कुनै पनि कुराबाट तपाईँको सक्षम छैन यो सरकार।
उत्तर लामा। के सन्तुष्टिजनक हुनु अब छैन, केही सन्तुष्टिजनकै
केही पनि चित्त बुझ्दो छैन।
गफ मात्रै बढी गर्छ, त्यस्तै हो। सरकार त शक्तिशाली नै होला नहोला आफ्नो ठाउँमा छ, जे होस् जनताको लागि चित्त बुझ्दो छैन।